2082 साउन 1 गतेबाट चाहिँ हामीले साउन 1 गते जुन सरकारले चाहिँ निर्णय गरेको थियो, 27 गते गरेको निर्णयअनुसार हामीले बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म धरहरा सञ्चालनमा ल्याएका छौँ दुई सिफ्टमा। दुई सिफ्टमा गर्दाखेरि अहिले चाहिँ धरहरामा चाहिँ पर्यटकहरूको फ्लो एकदम राम्रो छ। बिहानी सिफ्टमा 35%ले बढ्न आएको छ भने बेलुकाको सिफ्टमा करिब करिब 45%ले चाहिँ हाम्रो चाहिँ भ्रमणकर्ताको फ्लो बढाएको छ। यसको मतलब हाम्रो समग्रमा बिहान र बेलुकाको सिफ्टमा चाहिँ करिब 45%, 40-45% चाहिँ हाम्रो फ्लो बढाएको छ। अब हामीले पहिलो र दोस्रो दिन हो होइन, यसरी बिस्तारै हेर्दा विस्तृत रूपमा चाहिँ रेकर्ड आउला मासिक रूपमा, तर यो पहिलो दिन र दोस्रो दिनको फ्लो हेर्दाखेरि चाहिँ हाम्रो पहिलाभन्दा चाहिँ त्यही 50%को हाराहारीमा चाहिँ वृद्धि भएको हो। अब यो अन्तरिम रूपमा यो धरहरा सञ्चालनमा आएको छ। हामीले सुधार गर्नुपर्ने कुरा त धेरै नै छन् र हामीले हाम्रो चाहिँ स्रोत अनुसार हामीले अहिले जति न्यूनतम सेवा सुविधा चाहिँ दिनुपर्ने अत्यावश्यक सेवा होइन, जस्तै शौचालय, त्यसपछि खानेपानी, त्यसपछि लिफ्टका कुराहरू भए, सरसफाइका कुराहरू भए, अनि त्यसपछि सुरक्षाका कुराहरू भए, बाइक पार्किङ कुराहरू भए, ती त्यस्ता सेवाहरूलाई चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा सञ्चालनमा ल्याएका छौँ। यसको साथसाथै हामीले चाहिँ भविष्यमा चाहिँ अझै योभन्दा राम्रो चाहिँ सेवा दिनको लागि हामीले चाहिँ एउटा प्लान बनाइरहेका छौँ, त्यो अनुसार चलिरहेछ। सरकारको चाहिँ यसमा चाहिँ अहिले डाइरेक्टली चाहिँ इन्भल्भमेन्ट छ यसमा। अब केही महिना पश्चात यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ होइन लिजिङ प्रोसेसमा पनि लाने चाहिँ सम्भावना छ। यो चाहिँ एउटा विशेष समिति मार्फत सञ्चालन हुने भएकोले गर्दाखेरि तत् अवस्थामा सम्पूर्ण स्रोतले सुविधा सम्पन्न भइसकेपछि हामीले धरहरामा दिनुपर्ने जति पनि सेवा सुविधा छ सेवाग्राहीलाई, त्यो चाहिँ हामीले पक्कै पनि त्यतिखेर चाहिँ पूर्ण रूपमा चाहिँ ती सेवा सुविधा र अन्य चाहिँ यहाँ चाहिँ मनोरञ्जनका कुराहरू भए, त्यसपछि सुरक्षाका कुराहरू भए, त्यसपछि यहाँ चाहिँ अन्य विविध सेवाहरू चाहिँ हामीले फेरि सञ्चालनमा ल्याउने चाहिँ हाम्रो चाहिँ प्लान छ। पूर्ण शुल्क चाहिँ 200 रुपियाँ हो, अनि छुट शुल्क टिकट चाहिँ हाम्रो 50 रुपियाँ चाहिँ परिसर घुमेकोलाई र युवा के अरे युवा युवती जो चाहिँ विद्यार्थी होइनन् तिनलाई पनि पूर्ण टिकट लाग्छ र विद्यार्थी जो आउँछन् कार्ड देखायो भनेमा र अनि ज्येष्ठ नागरिकहरूलाई र फरक क्षमता भएकाहरूलाई चाहिँ हामीले 50% छुट दिएर चाहिँ रु 100मा चाहिँ अहिले धरहरा घुम्ने अवसर दिएका छौँ। धरहराको विशेषता भनेको यो काठमाडौँको बिचमा रहेको एउटा यो ऐतिहासिक चाहिँ स्थल हो। यो पुरानो धरहरा ढले तापनि त्यसकै स्मारक एउटा जुन छेउमा नयाँ आधुनिक गणतान्त्रिक धरहरा बनिएको छ। यसले चाहिँ काठमाडौँको बिचमा रहेर काठमाडौँका चाहिँ भौगोलिक दृश्यहरू, वरिपरिका रमाइला दृश्यहरू, काठमाडौँ सहरलाई नजिकबाट वरिपरि 360 डिग्रीमा अवलोकन गर्ने र आनन्दित भएर चाहिँ सबै चाहिँ सहरको चाहिँ मनोरम दृश्य हेर्ने मुख्य यसको चाहिँ यहाँको चाहिँ विशेषता हो। र अर्को कुरो भनेको अब यहाँ मान्छे रिक्रिएसनल वर्कहरूको लागि पनि यहाँ आएर चाहिँ मान्छेहरूले चाहिँ समय व्यतीत गर्ने गरेको छ।